भ्लग नबनाएको धेरै भयो, इन्ट्रेस्टिङ छैन कि जस्तो लागेर हो। योपालि लमजुङको घलेगाउँमा सिनेमा संवादको लागि जाँदै थियौँ। यसलाई मैले मौकाको रूपमा लिएँ र एउटा पारिवारिक ट्रिप जस्तो बनाएँ।
So how you feeling?
Tired, cold.
कति घन्टाको जर्नी रह्यो यो?
यो चाहिँ अलमोस्ट 3 घन्टा 4 घन्टा।
सो यहाँ आइसकेपछि कस्तो फिल भयो त?
आनन्द आइरहेछ अहिले त।
Let's go.
कहिलेकाहीँ अब यो हामी पनि अन्यल भयो।
हजुर।
सुरेश सरलाई हो।
डुम्रेबाट झन्डै 4-5 घन्टाको ड्राइभमा हामी त्यहाँ पुग्यौँ। बाटो अलिकति खराब भए पनि त्यहाँ पुगेर उहाँहरूको स्वागत देखेर मनै आनन्दित भयो। मेरो रोजाइमा जहिले पनि नेपालको विभिन्न ठाउँहरू पर्छन्, त्यसैले त्यहाँ पुग्दा मनै आनन्दित हुन्छ। त्यहाँको कल्चर, त्यहाँको रहनसहन असाध्यै सुन्दर लाग्छ। चलचित्र पत्रकार सङ्घ कास्कीले आयोजना गरेको यस संवाद यस्तो सुन्दर ठाउँमा हुन गइरहेको थियो। उठ्न साथै हसिलो माउन्टेन रेन्जले मलाई रोक्न सकेन, त्यसैले दौडिँदै पुगिहालेँ।
भिडियो खिचिरहेको छु है त्यही।
रितु जो चाहिँ मेरो ब्युटिसियन 30 वर्षदेखि निरन्तर मसँगै काम गर्दैछन्, उनले यो भिडियो लिएकी थिइन् र साथीभाइ परिवारसँग यी डाँडा काँडाहरूमा घुम्न पाउँदा मलाई असाध्यै खुसी लाग्छ। सायद स्वर्गीय आनन्द यसैलाई भनिन्छ। जति पनि मसँग नजिक हुनुहुन्छ नि मेरो साथीभाइ सहकर्मीहरू भनौँ न, सबै मेरो जिन्दगीमा असाध्यै महत्त्वपूर्ण स्थान राख्नुहुन्छ र उहाँहरूले मलाई 100% यति धेरै माया गर्नुहुन्छ, म कहिलेकाहीँ छक्क पर्छु कि ती कति भाग्यमानी छु म।
हाम्रो नेपाल कति राम्रो छ हेर्नु त।
हेलो, कहाँ जानला तिमीहरू? हिमाल चढ्न जानला को? हिमाल चढ्ने हो?
त्यसैले लाग्छ जिन्दगी कस्तो लामो भन्नुहुन्छ नि कसै कसैले, मलाई लाग्छ जिन्दगी त कस्तो छोटो जस्तो नि, फुत्तै गयो अनि यस्तो सुन्दर प्रकारले। Good morning. यो चाहिँ घलेगाउँ होमस्टे, मेरो दुईटा बचेराहरू।
TM Ghalegaun holiday
Holidays. This is holiday hotel.
हो कि हलिडे?
ओके ल, गेट रेडी।
Yes.
रितुको नाम चाहिँ मैले बम राखेको छु, उसको निक नेम, किनभने बेला बेलामा पड्किन्छ।
So how you feeling? यस्तो ओपन स्पेसमा जताततै हिमालको अगाडि सुन्दर मान्छेलाई सुन्दर बनाउनलाई ऋतु दिदी कस्तो फिल भइरहेको छ त?
एकदमै हामी एकदम भाग्यमानी।
हामी बिहानै उठिसक्यो त्यो तेन्जु भर्खर उठेको है, बाई the way हामी चाहिँ बिहानदेखि उठिरहेछौँ।
हामी बिहानै उठेर आएको एकदमै।
I just love the lighting यताको, my God.
हामी नेपाली जस्तो भाग्यमानी को छ संसारमा?
त्यो पनि हो, मान्छे बाहिर तिरी आउनुपर्छ, हामी फ्रीमा सबै कुरा देख्छ यहाँबाट।
हाम्रो देश जस्तो सुन्दर कहीँ पनि छैन।
So that is the place where we gonna have our conversation.
हामी नेपाली पनि मन सुन्दर छ, हाम्रो देश पनि सुन्दर छ।
हेर्नुहोस्, यो जस्तो स्वर्गीय आनन्द के होला, हिमालको काखमा बसेर म यहाँ अनार केलाइरहेको छु। यो अनार चाहिँ काठमाडौँबाट ल्याएको हो होइन। हिजो हामीले यहाँ ढिँडो र मासु खाएर पेट एकदम धेरै भरियो, त्यही भएर आज चाहिँ हामीले एकदमै पेटलाई खाली राख्ने दिन बनाएका छौँ। अब त्यही भएर अनार। पड्किने त पड्किन्छ बम, तर चाहिँदो कुरामा। मेरो विचारमा मान्छेलाई वरिपरिको सराउन्डिङ, एउटा राम्रो टिम असाध्यै जरुरी हुन्छ, जसले गर्दा उसले मार्गदर्शन पाउँछ होइन। अब तेन्जुसँग एउटा टिकटक त बनाउनै पर्यो, क्युट बोय।
हे मलाई पनि अङ्ग्रेजीमा बोल्न।
कपिराइटले गर्दा हामी यो सबै देखाउन सक्दैनौँ। तेन्जु मलाई मनपर्ने कारण चाहिँ ऊ जहिले पनि हाँसिरहन्छ, उसको आँखा जहिले पनि हाँसिरहन्छ। मलाई चाहिँ पोजिटिभ मान्छेहरू आफ्नो वरिपरि मनपर्छ, त्यसैले उसको नाम चाहिँ क्युट बोय राखेको छु। He is very cute.
पर्ने जो उनीहरूको आवश्यकता छ त्यसबाट ध्यान हटाउने। त्यो भने चाहिँ के लाई के गरिँदो रहेछ त भने सबभन्दा पहिले सामग्री भइहाल्यो। सिनेमामा पनि आम रूपमा यो भारतदेखि नै सुरु भएको हो, अन्त पनि यस्तै हो। उत्पीडितहरूलाई चाहिँ उत्पीडकहरूले त्यस्तै भाषा बोल्ने बनाउन सिकाउने, त्यस्तै डाक्टर इन्जिनियर बन्न सकित भन्ने शब्द प्रयोग गरेको म उत्पीडित भनौँ बुझ्नलाई। भौमिकता सिनेमामा प्रस्तुत भएको छैन। उनीहरूको
हामीलाई यस विषयमा आफ्नो अध्ययन अनुभवका आधारमा आफ्ना विचारहरू राख्नका लागि हामी बीच नेपाली साङ्गीतिक जगतका तीन पुस्ताका तीन प्रतिनिधि पात्रहरू हामी बीच उपस्थित हुनुहुन्छ। पहिले मैले शम्भु सरबाटै सुरु गर्न चाहे। नेपाली सङ्गीतको, विशेष गरी सिनेमा सङ्गीतको जब कुरा आउँछ,
उसलाई क्रेज, ऊ आफै त्यो निर्देशन पनि भयो, गायक पनि भयो, उसमा त्यो एउटा किसिमको क्रेज छ, उसले गर्छ होला, उसले गर्नुहुन्छ होला उहाँले।
फ्रेम जस्तो देखेको, सो ब्युटिफुल फ्रेम जस्तो देखिरहेछ नि।
तर विशेषतः त्यो चाहिँ सङ्गीतलाई चाहिँ नि अलिक पर राखेर यो त यो कस्तो भने दुई चारवटा गहना राखेको हुन्छ नि यसरी।
जस्तै अघि हामीले कुरा गऱ्यौँ कि प्रारम्भिक कालको नेपाली सिनेमाको सङ्गीत हेर्ने हो भने धेरै गीत सङ्गीतहरू कालजयी भएका छन्। पछिल्लो चरणमा भाइरल चाहिँ भए, तर त्यो कालजयिता उनीहरूले बोक्न धान्न सकेको जस्तो लाग्दैन। कहाँ चुक्यो?
रञ्जित गजुमैलीले गरेका गीतहरू कति अजम्बरी छ, तपाईँको त नि अमर गुरुङले गरेका गीत कति अजम्बरी छ। अहिले आएका पुस्ताहरू भाइहरू सुरेश अधिकारीदेखि लिएर भाइ महेश भयो, हाम्रो बसन्त भयो, अब लम्साल भाइ कतिले गरिरहनु भएको छ गीतहरू। त्यसमा एउटा आधुनिक सङ्गीत छ नि, संसार बनाउने को हो भने।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
बेलामा सन्तान गर्नुभयो, त्यो बेलामा यो एआई भइदिए भए के हुन्थ्यो होला, तपाईँको क्यारेक्टर कस्तो हुन्थ्यो होला, के गरिन्थ्यो होला?
गर्दाखेरि चाहिँ हामीले अरू चिजहरूमा फोकस गर्न पायौँ नि त इभेन्चुली, होइन? त्यसै गरी डिजिटल, पहिला फिल्मबाट खिच्ने थियो, त्यसपछि डिजिटल आउन थाल्यो, होइन? त्यसमा पनि धेरैले प्रोटेस्ट गरेको थियो। यो डिजिटल भनेको इभन फोटोग्राफी पनि भन्नुपर्दाखेरि पनि अझै स्टिल हुनुहुन्छ रिलमा फोटो खिच्ने प्रोफेसनलहरू, डिजिटल उहाँले हेर्दा पनि हेर्नुहुन्न, त्यसको फिलिङै चित्त बुझ्दैन, त्यसको हुँदै हुँदैन भन्नुहुन्छ।
बाहुबली जस्तो गरेर बसन्ती फेरि बन्ने भयो, त्यो हुनसक्छ होला होइन?
त्यो we can try that, yeah.
त्यो गर्न सकिन्छ।
तर यहाँनिर के छ भने जस्तो उहाँ एकदम सिनेमा हेर्ने मान्छे हुनुहुँदो रहेछ, म पनि सिनेमा एकदमै हेर्ने मान्छे हो, विभिन्न जेनराको मुभीहरू म हेर्छु होइन। ठिक छ, गोर्खे सुपर हिरो बनाउनलाई हामी त्यस्तो टेक्नोलोजी युज गर्न सकौँला, तर समग्रमा हामीले विविध अन्य जेनराको फिल्म बनाउँदा चाहिँ बिचबाट तार हटाउने जस्ता कुराहरू त्यो किसिमको टेक्नोलोजी युज गर्न सक्छौँ। टेक्नोलोजी हामी युज गर्छौँ हाम्रो फिल्ममा, तर उहाँले भने जस्तो एकदम टेक्निकल सम्पन्न बाहुबली नबनाउला, अथवा उहाँले भने जस्तो लेजेन्ड अफ the के नाम लिनुभयो, बसन्ती बन्न सक्छ,
मैले त्यही भने बसन्ती बन्न सक्छ भन्ने कुरा हो कि बसन्तीको सेटअपहरू लाउन सकिन्छ, ग्रिनमा खिचेर फेरि बसन्तीलाई फेरि भनौँ न तपाईँलाई
सकिन्छ त्यो। दिनेशजी के विचार छ, बसन्तीलाई त्यसरी फेरि बनाउनु पर्छ होला है? सकिन्छ हो,
पहिलो भेट भएको रहेछ।
घाँटी चिलाइसक्यो।
दाइलाई एउटा माइक दिनु न, दाइलाई एउटा माइक दिनु न, दाइलाई एउटा माइक दिनु।
म गलत सेसनमा छु कि जस्तो मलाई पनि लागिरहेछ।
होइन दिदी, यो गलत
होइन, त्यो चिजलाई पनि टेक्नोलोजीको एउटा ब्युटिनेसको रूपमै हेर्नुपर्छ होइन, किनकि सबैमा त्यही भएर आफ्नो पहिचानै हराउने त होइन नि त। अनि
थुप्रैजना स्रष्टा कलाकारहरूले आफ्नो विचार राख्नुभयो, यो सबै राख्न सम्भव भएन, त्यसैले मैले यो अलिकति मात्रै राखेँ।
पत्रकार आदरणीय व्यक्तित्व अमरेश सुवेदी दाईले यसमा चाहिँ हाम्रा सूचना तथा सञ्चार मन्त्री।
गोइङ ब्याक टु काठमाडौँ घलेगाउँबाट। यहाँ हाम्रो अबको होस्ट चाहिँ कविता मानन्धर, तेन्जु योन्जन, ऋतु राणा, म चाहिँ गेस्ट हो अब चाहिँ अबको बाँकी ट्राभलिङमा।
हामी दुईजना। खोइ फुल त खाएको देखेको छैन मैले।
त्यो गाईको घर खाली
त्यसमा तितेपाती पनि रहेछ कि एउटामा चाहिँ।
सहरका हामीलाई पहाडी दृश्यले आनन्दित बनाउँछ। लाली गुराँस देख्यो, तर नजा भिरमा लड्छ होला तेन्जु, सकिँदैन नजा। खोइ ओ डर लाग्दो छ।
बाटै छैन।
हेर यहाँ लाली गुराँस फैलिरहेको रहेछ। तेन्जुले लाली गुराँस टिपिरहेछ। तल तल भएको मात्रै टिप्न।
गुराँस टिप्नु हुँदैन रे के?
किन
You can टिप्न हुँदैन, नेक्स्ट टाइमदेखि उम्रिँदैन रे के, गुराँस टिप्ने कुरा होइन।
किन सबैले टिपिरहेको हुन्छ।
हुँदैन।
क्युट बोयले गुराँस टिपेर ल्यायो।
यस, नेपालको राष्ट्रिय फुल लाले गुराँस।
यस Spring Riverside Resort.
हाम्रो बसाइ चाहिँ यहाँ भयो। Hello, good morning.
म कपाल ब्रस गर्न आएको।
ओके, यो भेरी क्युट। Good morning. धेरै पछाडि ब्रेक जस्तो बिचमा धेरै कामहरू अनि प्लस घरमा म्यारेज सेरेमनी परेको थियो, त्यसैले फ्री भएको थिएन। अनि यसरी घुम्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ, होइन म?
हो नि त।
यहाँ ससेज मनपर्ने केटा एकजना, प्यानकेक मनपर्ने केटी,
पुरी मनपर्ने केटी, पुरी मनपर्ने केटी।
ओके, यो पुरी मनपर्ने केटी। रिभर साइड रिसोर्टले जहिले पनि पुरानो यादहरू ताजा गराउँछ। हामी यङ बेलादेखि यहाँ आउने गर्थ्यौँ।
खोइ त उनीहरू यहाँ तल गएर
यहाँ लगाएका बोट बिरुवा नि निकै म्याच्योर भइसक्यो अहिले, त्यसैले यहाँ असाध्यै प्रकृतिले भरिपूर्ण शान्त लाग्छ ठाउँ। प्लस यहाँ नयाँ म्यानेजमेन्टले चाहिँ यहाँ फार्महरू डेभलप गरेर रहेछ पछाडिपट्टि, अनि प्लस माथिपट्टि एउटा माछाको पोन्ड जस्तो र निकै चिजहरू फरक पारेको छ यहाँ, जस्तो यो ट्री हाउस नै भनौँ।
आउँदैछु।
के नाम लेखेर
सबैजनाको लभ स्टोरीहरू हामी यहाँ खुलासा गर्दैछौँ।
यहाँ सबजनाको लभ स्टोरीहरू छ, नामहरू लेखेको छ।
यहाँ रहेछ ए प्लस बी लेखा रहेछ।
हामी खुलासा गर्दैछौँ यो हाम्रो बाबा,
यहाँ चाहिँ के प्लस ए लेखा रहेछ।
यो म होइन।
अब आइसक्यो त।
खोलाको सुसाई, यहाँको शान्त वातावरण, पानीको आवाज, चराहरूको चिरबिराहट अनि हरियो परियो सबै कुरा समग्रमा यो ठाउँमा छ। अर्ग्यानिक फार्म है, फ्लावर्सहरू रहेछ त्यसको।
ए सरी,
यो थुप्रै फ्लावर्सहरू पनि रहेछ। वाउ, यो this is good idea है, यस्तो राम्रो रिङमा भरेर यो है।
एकदमै राम्रो। माटो भरेर।
अलोभेरा पनि रहेछ हेर्न यहाँ, यो लेमन ग्रास जो यति धेरै बाटोमा देखाएको थिएँ, पर्पल कलरको फुल। पुतली फुल हेर्न, यो फुल देख्यो भने मलाई कस्तो नोस्टाल्जिक फिलिङ हुन्छ। यो फुल देख्यो भने नि एकदमै आफ्नो बचपना याद आउँछ कि। पुतली फुल हो यो। Oh my God, so beautiful. Hello.
यो यहाँ आउनु त तपाईँ, यो कस्तो अफ कलरको फुल, यो अगाडिको कस्तो राम्रो अफ Colour के एकदमै।
है, so nice. So nice. कस्तो राम्रो बनाउनु भएको रहेछ, धेरै राम्रो।
माछा चाहिँ कहाँ छ? माछा यतातिर, ए यतातिर माछा रहेछ।
माछापट्टि यता। यतापट्टि फेरि।
अनि कालो बेसार छैन तपाईँ कहाँ?
कालो बेसार
छैन है, रोप्नु पर्थ्यो नि कालो बेसार, एकदम औषधिमुक्त हो नि।
अब यतातिर हेर्नु न, उखेल्न दिँदैन, पानी हालिदिन्छु।
कस्तो म अम्बा अहिले फलेको?
हजुर, यसमा पनि बाह्रमासी हुन्छ नि त्यो।
म आफै आउँछु।
तपाईँ जान्छ हो? कस्तो राम्रो।
म यहाँ बस्छु।
उनीहरूले खाना दिन्छ भनेर आएको छ।
यस्तो सुन्दर ठाउँमा सायद म दिनभरि बस्न सक्छु होला शान्तसँग। अनि हुन त यो रिभर साइड स्प्रिङ रिसोर्ट पुरानो हो, तर यहाँ यति धेरै नयाँ एलिमेन्ट्सहरू थपेको रहेछ अहिले, ठाउँहरू र चिजहरू थपेको छ, जसले गर्दा एकदम इन्ट्रेस्टिङ बनाएको रहेछ। मेरो चाहिँ अर्को एउटा समय बिताउने ठाउँ पाएँ मैले जस्तो लाग्यो।
हस्, thank you. गन्नेका रस, उखुको रस हो यो, उखुको रस। यो पालिको भ्लग यहीँ समाप्त गर्छु।
जय।
Cheers.
मैले हातमा राख्ने।